हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to my channel, it's me Suraksha. I hope तपाईँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला है। र चाहिँ आज मैले चाहिँ धेरै दिन बाद फेरि तपाईँहरूको अगाडि चाहिँ मुकबाङ भिडियो लिएर आएको छु। र चाहिँ म मुकबाङमा चाहिँ है तपाईँलाई भनिहाल्ने छु के के लिएर आएको छु भन्दाखेरि चाहिँ यो हो तपाईँको फ्राई मोमो हैन, फ्राई मोमो अनि साथमा तपाईँको छ यो चिल्ली मोमो है, चिल्ली मोमो छ अलिकति चिल्ली मोमो, साथमा यो चाहिँ के फाले भन्छ है, फाले यो भेज हो, सबै खाना चाहिँ भेज हो है। तपाईँहरूलाई मैले भनिहालेको छु म चाहिँ भेजिटेरियन हो। यो फाले, साथमा यहाँ थुक्पा पनि छ, भेज थुक्पा है। खानु चाहिँ सक्छु कि सक्दिनँ तर पनि मैले लिएर आएको छु तपाईँको अगाडि। अनि यो छ अचार है, अनि थम्सअप लिएर आएको छु। र चाहिँ खानु कतिको सक्छु सक्दिनँ कोसिस गर्नेछु है। आज धेरै दिन बाद तपाईँहरूको अगाडि मुकबाङ लिएर आएको। र चाहिँ तपाईँहरू है ले अहिलेसम्म मलाई जतिजनाले माया सपोर्ट दिइरहनु भएको छ तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ मेरो हृदयबाट। हुन त धन्यवाद तपाईँहरूलाई एकदमै कम्ती हुनेछ है, तर पनि एकदमै म चाहिँ तपाईँहरूसँग एकदमै खुसी छु है। तपाईँहरूको साथ सपोर्ट माया पाइरहेको छु, यसरी नै सधैँभर माया सपोर्ट पाऊँ भन्ने आशा पनि गरेको छु। अगर तपाईँहरू है मेरो यो भ्लगमा च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई पनि एकदम welcome छ मेरोबाट। तपाईँले पनि मेरो भ्लगलाई फर्स्ट टु लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला भन्दै अब चाहिँ म स्टार्ट गरेँ त, किनभने ठन्डा हुन्छ नि त है, ज्यादा चिसो हुन्छ हो। र चाहिँ म कहाँबाट स्टार्ट गरौँ भन्दा चाहिँ हालेँ त होइन, चिल्ली मोमो स्टार्ट गर्छु है त। हेर्नुहोस् है मैले बनाएको चिल्ली मोमो। क्याप्सिकम, फ्राई मोमो अचार चाहिँ यसरी गर्दैछु। स्पाइसी छ अचार। पिरो। मैले त ग्लासले नै यसरी खाँदैछु, पिउँदैछु। दामी भएछ फ्राई मोमो चाहिँ।
चिल्ली मोमो पनि not bad. डल्लो मोमो। है, सायद मैले यो सबै चाहिँ खाइसक्दिनँ होला, त्यस्तो चाहिँ होइन, र पनि मैले लिएर आएको। यो चाहिँ भेज थुक्पा हो, त्यसमा पनि स्टिम मोमो छ। हेर्नुहोस् है, म चाहिँ यसमा चाहिँ सुप चाहिँ अलिक कम्ती लाग्छु। हेर्नुहोस्, बाफ उठ्दैछ। टोफु पनि लगाएको छु। ब्रोकोली चाहिँ मैले माथिबाट कम्ती सल्टी गरेर लगाएको। यहाँ राखेर खानु है, म कसरी राखेर खानु लगाइसकेँ, अब आधा उधी भनौँ। तातो भयो पुरा। चिल्ली मोमो चाहिँ खान्छु, ए चिल्ली अरे फ्राई मोमो।
साह्रो गाह्रो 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 त्यही खान्छु फ्राई मोमो। क्रन्ची छ, मिठो छ, टेस्टी भएको छ। ब्रोकोली। ब्रोकोली। मार्की अहिले त्यस्तो ठिक भएको छैन नि त, त्यो भएर अलिक गाह्रो हुन्छ। गाइस, मलाई चाहिँ खानु एकदमै साह्रो पर्दैछ। सायद अब म यति खान्छु होला, किनभने जबरजस्ती खानु पनि भएन नि त है, फेरि बिसन्चो हुन्छ, बेसी खानु पनि सकिँदैन। त्यही भएर मुकबाङहरू गर्नु चाहिँ अलिकति गाह्रो लाग्छ, तर पनि कति है त्यही के देखाउनु, अब कोही बेला त यसो मुकबाङ पनि गर्नु पऱ्यो भनेर चाहिँ गरेको। किन मसँग दिदी हुन्छ, दिदीले चाहिँ अब मान्नु हुँदैन नि त, न त दिदीलाई पनि राख्ने थिएँ हो, दिदी मान्नु हुँदैन, अगाडि आउनु त्यसरी उयो गर्नु, भिडियोको अगाडिमा आउनु चाहिँ मान्नु हुँदैन नि त, त्यो भएर चाहिँ गर्दिनँ। आज मैले धेरै दिन बाद, धेरै महिना बाद मुकबाङ गरेको, मलाई एकदम गाह्रो, किनभने म चाहिँ एक्चुली खासमा खाए पो यति त बिमार भएर भर्खर अलिकति टङ्ग्रिँदैछु है, सक्दिनँ रहेछु। फ्राई मोमो चारवटा थियो, चारवटा फ्राई मोमो खाएँ। चिल्ली मोमो सायद कतिवटा खाएँ, दुईवटा तिनवटा खाएँ होला। अन्त अलिकति थुक्पा खाएँ है, थुक्पा थियो खाएँ। यो चाहिँ खानु सकेन, फालेँ, फालेकै फालेँ। चिल्ली मोमो चाहिँ रह्यो र चाहिँ अचार चाहिँ अलिकति खाएँ। अन्त साथमा थम्सअप छ है, यो चाहिँ अलिकति पिउने छु, त्यो पनि घाँटी चाहिँ त्यस्तो ठिक छैन, तर पनि अलिअलि पिउँदैछु। र चाहिँ गाइस अब सरी, I'm so sorry है, मैले पुरा खानु चाहिँ सकिनँ, किनभने जबरजस्ती गर्नु पनि अब तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो, गर्नु भएन है जबरजस्ती, उल्टा बिमार हुन्छ। त्यही भएर चाहिँ मैले आज चाहिँ जति खानु सकेको खाएँ, तर खानु नसकेको चाहिँ I'm so sorry. र चाहिँ अब चाहिँ है यति हो मैले खानु सकेको। यो चाहिँ अब थाहा छैन, एक्चुली मोमो चाहिँ मेरो फेभरेट हो होइन, तर पनि त्यो हुन्छ नि प्रायः खाएकोले वाक्कै लाग्छ कोही कोही बेला चाहिँ। अब यस्तो हुन्छ मलाई चाहिँ मोमो चाहिँ क्या त आज खाएँ होइन, आज नभए भोलि त्यति उयो हुँदा पर्सिको दिनतिर फेरि खानु मन लागिहाल्छ, त्यो टाइप हुन्छ मलाई मोमो चाहिँ। अरू त मलाई त्यस्तो उयो लाग्दैन। थुक्पा चाहिँ धेरै महिना भएको थियो र चाहिँ बनाएको है, त्यो पनि गाह्रो र मैले सुप चाहिँ कम्ती लगाएको थिएँ। अन्तखेरि फाले पनि यो स्याफाले कि फाले फाले त डल्लो हुन्छ होइन, यो स्याफाले कि नाम भन्नु पनि आउँदैन, सरी, फेरि के हो भन्ने त्यस्तो उयो नगरिदिनु होला तपाईँले है। अब आफ नजानेपछि के गर्नु, तर यो चाहिँ खानु सकेन होइन, कुखुरा भालेको उयो जस्तो भइरहेको छ, चरा जस्तो भइरहेको छ। अन्त अब यो खानु सकिनँ है तपाईँलाई मैले। र चाहिँ आजको यो मेरो मुकबाङ भिडियो तपाईँलाई कस्तो लाग्यो है, राम्रो लाग्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला भनेर मैले पहिल्यैबाट है पनि तपाईँलाई भनिसकेको छु। र चाहिँ यति भन्दै आजको मेरो यो मुकबाङ भिडियो चाहिँ यतिमा एन्ड गर्नेछु, राख्नेछु है। र चाहिँ तपाईँहरूदेखि अब म बिदा लिनेछु, नेक्स्ट भ्लगमा भेटौँला भन्दै। र आजलाई चाहिँ यतिमै bye, love you all, good night.